यदि तपाईँहरू पनि खल्ती एप्लिकेसन र आइएमई एप्लिकेसन दुईटै एप्लिकेसन तपाईँले आफ्नो मोबाइलमा डाउनलोड गरेर राख्नुभएको छ अथवा आइएमपे युज गर्दै हुनुहुन्थ्यो भने अब तपाईँहरू खल्तीमा सिफ्ट हुनुपर्ने हुन्छ। अब खल्तीमा कसरी सिफ्ट हुने त, त्यो जानकारी आजको यो भिडियोमा म तपाईँलाई बताउँछु। आइएमपेबाट तपाईँहरूमा पैसा छ अथवा तपाईँ त्यहाँ रिवार्ड पोइन्टहरू छ भने पनि तपाईँहरूले अब खल्तीमा ट्रान्सफर गर्नुपर्ने हुन्छ, नत्र तपाईँको जुन पैसा छ त्यो त आइएमपेको एप्लिकेसन हराइसकेपछि त्यो पैसा पनि हराउनेवाला छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले यहाँनिर आइएमपे एप्लिकेसन मैले यहाँ ओपन गर्छु। आइएमपे एप्लिकेसन ओपन गरिसकेर अहिले यस्तो खालको अवस्था देखाउँछ, जसमा चाहिँ तपाईँहरूले यहाँ मर्ज गर्नुहोस् भनेर तपाईँहरूलाई बताउँछ। जुनमा चाहिँ सबभन्दा पहिला माथि टपमा नै देख्न सक्नुहुन्छ यहाँनिर "Easy to merge your IMPay account to Khalti to" भनेर यहाँनिर तपाईँहरूलाई माथि जानकारी दिएको छ। त्यस्तै गरी तलतिर पनि यहाँनिर दुई तिनवटा जानकारी दिएको छ। अर्थात् यहाँनिर मेरोमा 0.26 पैसा चाहिँ रहेको छ। अब यो यहाँनिर खल्ती पोइन्टहरू, अब रिवार्डहरू पनि छ होला, त्यो अब अलग भयो। अब मर्ज कसरी गर्ने त्यो तरिकामा तपाईँलाई बताउँछु। यहाँ धेरैवटा नोटिफिकेसन आइसकेको छ, तपाईँहरूलाई पनि यो नोटिफिकेसन पठाइसकेको छ जो चाहिँ आइएमपी एप्लिकेसनले। अब यसरी तपाईँहरूले मर्ज गर्नै पर्ने हुन्छ है त। अब मर्ज गर्नका लागि तपाईँहरूले के गर्ने त भन्दाखेरि म तपाईँलाई थोरै यहाँनिर गरिदिन्छु। त्यसै गरी यहाँनिर ट्याबमा क्लिक गरिदिन्छु। अब ट्याबमा क्लिक गरेपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर सम्पूर्ण जानकारी दिएको छ। जुन अफरहरू छ यो सबै चिजहरू भनेको तपाईँको ट्रान्सफर हुन्छ भनेर जानकारी दिएको छ होइन। आइएमपे र खल्ती एकै हो, त्यही कारणले गर्दाखेरि तपाईँले यसरी ट्रान्सफर गर्नुपर्छ भनेर तपाईँलाई जानकारी दिएको छ। थोरै यसलाई पनि स्क्रिनसट गरिदिउँ। त्यसरी मैले यहाँ एरोमा क्लिक गर्छु भनेदेखि तपाईँको यहाँनिर सबै चिजहरू देखाइदिन्छ क्या। जस्तै तपाईँहरूको यहाँनिर कति चाहिँ यहाँनिर ब्यालेन्स रहेको छ भनेर तपाईँहरूले माथि टपमा देखायो। त्यस्तै गरी तपाईँले अर्निङ इन्ट्रेस्ट रेट, त्यस्तै गरी तपाईँले ट्रान्जेक्सन हिस्टोरी भयो, त्यस्तै गरी रिवार्ड पोइन्ट भयो, त्यस्तै गरी तपाईँको यहाँनिर केवाइसी डिटेल नो निड भनेको छ। यहाँनिर यो सबै जानकारी दिएको छ। तलतिर मेरो नामहरू पनि दिएको छ, त्यसलाई म थोरै माथितिर सारिदिनँ, यो मेरो सेन्सिटिभ इन्फर्मेसनहरू हुनसक्छ। त्यही कारणले गर्दाखेरि मैले चाहिँ यहाँ प्रोसिड भन्ने ठाउँमा क्लिक गर्दैछु। प्रोसिड भन्ने ठाउँमा क्लिक गरिसाथै देख्न सक्नुहुन्छ यहाँनिर यस्तो खालको चाहिँ अप्सन आउँछ र त्यस पछाडि तपाईँहरूले यहाँनिर अहिले खल्तीको जुन चाहिँ लोगो छ त्यो चेन्ज भइसकेको छ। तपाईँहरूले एप्लिकेसनै डाउनलोड गर्नुपर्छ है त, तपाईँहरूले अपडेट गर्नुपर्छ, किनभनेदेखि अब त्यो जुन पहिला चलाएको छ त्यसमा चाहिँ सिस्टम अलिकति अर्को सिस्टमहरू हालेको छ, जुन आइएमपेको सिस्टमहरू पनि त्यसमा एड भएको छ, जस्तै रेमिट्यान्सको सिस्टमहरू भयो, त्यसै गरी आइएमईमा दिने तपाईँको पैसा राख्दाखेरि पनि ब्याज दिने त्यस्ता खालका सेवाहरू जुन अहिले लोगो नै चेन्ज भइसकेको छ, देख्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ जुन चाहिँ यो खल्तीको लोगो छ त्यो एकदमै चेन्ज भइसकेको अवस्था छ र तपाईँहरूले देख्न सक्नुहुन्छ खल्तीको आइकनहरू पनि एकदमै अर्कै खालको चाहिँ आइसकेको छ। यस्तो अवस्थामा तपाईँहरूले यो तरिकाले देख्न सक्नुहुन्छ मेरो जुन अघि आइएमपिएको पोइन्ट छ त्यो यतातर्फ आयो र त्यस पछाडि सबै चिजहरू यहाँ ब्यालेन्स थियो त्यो पैसा पनि उताको पैसा पनि यता एड भयो, सबै चिजहरू इच एन्ड एभ्रिथिङ चिजहरू एड भइसकेको छ। र त्यस्तै गरी यहाँनिर सबै यहाँनिर जुन आइएमपेमा दिने सुविधाहरू पनि यहाँनिर बिस्तारै बिस्तारै थप गर्दै जानेछ भनेर जानकारी दिएको छ। कतिपय चिजहरू त यहाँ थप पनि भइसकेको छ। यस्तो अवस्था चाहिँ रहेको छ। र रिमिट्यान्सको अप्सन पनि अब पहिला आइएमपेमा थियो, अहिले खल्तीमा पनि थपिसकेको रहेछ। तपाईँहरूलाई यो नै थियो इन्फर्मेसन। तपाईँले यस्तो तरिकाले मर्ज गर्न सक्नुहुन्छ र मर्ज गर्नुहोला। अबको केही दिनमा नै जुन चाहिँ आइएमपे एप्लिकेसन छ त्यो गुगल प्ले स्टोरबाट हट्नेवाला छ र अथवा त्यो एप्लिकेसन सधैँको लागि बन्द हुनेवाला छ। त्यही कारणले गर्दाखेरि छिटोभन्दा छिटो यो भिडियोलाई तपाईँहरूले आफ्नो साथी सङ्गीलाई सेयर गर्नुहोस् ताकि उहाँहरूले यो हेरेर छिटो नै जुन चाहिँ आइएमपे एप्लिकेसन छ त्यहाँबाट चाहिँ खल्तीमा मर्ज गर्न सफल होस्। सो आजलाई यति नै। तपाईँहरूलाई जानकारी राम्रो लाग्यो होला। तपाईँहरू कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउन नबिर्सिनु होला र देशभन्दा बाहिरबाट हेर्दै हुन्छ भने कुन देशबाट हेर्दै हुन्छ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। सो आजलाई यति नै। टिल then जय देश, जय नेपाल।